बुवा यति अवस्थामा हुनुहुन्छ, हामीले केही गर्न सकेनौँ। हामी सानसानै छौँ, न कमाउन सक्छौँ न केही गर्न सक्छौँ। बुवाले यति कमजोर हुनुहुन्छ, उहाँ त इन्डिया गए पनि केही काम गर्न सक्नुहुन्न।
पहिलेदेखि यस्तै समस्या हो?
पहिलेदेखि नै यस्तै समस्या, हामी सानैदेखि नै यस्तै यस्तै समस्या भोगेर आएका हौँ।
जङ्गलको छेउमा बस्नु भएको छ, डर लाग्दैन?
डर लाग्छ, डर लागेर के गर्नु।
अनि हिजो चाहिँ गेडागुडी मात्रै खानुभयो, दाल मात्रै खानुभयो, चामल थिएन है?
नै।
कति दिन बस्नुभयो यस्तै भोक्कै?
धेरै दिन भयो। अस्ति नै माइलो बुवा घरदेखि ल्याएर खायौँ, अनि अस्ति नै फुपूको घरदेखि ल्याएर खायौँ। त्यसपछि अनि अगाडिको चोटि पनि यस्तै भएको थियो, त्यसपछि भिनाजुको घरदेखि ल्याएर खायौँ। धेरै ठाउँमा पैसा तान्दै खाँदै गयौँ। एकपल्ट ल्याए पनि पैसा चाहिँ यत्रो ठिकै भइजान्थ्यो।
पैँचो तिर्नु ठिकै हुन्छ। तपाईँहरू चाहिँ पैँचो पनि तिर्नुहुन्छ ल्याएको हो? साँचो हो, पैँचो पनि तिर्नुहुन्छ?
हजुर हजुर, पैँचो ल्याउँदै खाँदै पैँचो ल्याउँदै कोही तिर्न ठिकै हुन्छ। यस्तै छ। अब बालबच्चाहरूलाई पनि अब परीक्षा यस्ता चिजहरू पुगाउन पनि गाह्रो हुन्छ, पढाउन पनि त्यो बहुत गाह्रो।
पढ्छौ कि पढ्दैनौ?
पढ्छौँ, म 6मा पढ्छु, बहिनी 4मा,
कतिमा पढ्नुहुन्छ? ए चारमा।
म 4मा।
अब 5मा जाने हो।
कतिमा पढ्छौ तिमी?
3मा।
पढाइ लेखाइमा के छ समस्या छ?
नै।
कापी कलमको समस्या हुन्छ कि हुँदैन?
हुन्छ।
स्कुल जाँदाखेरि झोला हुन्छ कि हुँदैन?
हुन्छ, अब फाट्या टुट्यो।
फाटेको झोला लग्नुहुन्छ? किताब कापी हुन्छ?
किताब पनि हुन्छ।
कापी किन्ने पैसा हुन्छ कि हुँदैन?
कहिले किन्छौँ हुन्न।
अनि कापी भएन भने सरहरूले चाहिँ किन ल्याउनु भएन भन्नुहुन्न?
भन्नुहुन्छ
के भन्नुहुन्छ तपाईँहरू?
कापी कलम छैन, कापी किन्ने पैसा पनि छैन भनेपछि, कापी कलम छैन भनेपछि अनि बुवाहरूसँग माग्नुपर्छ, तिम्रो बुवाले पैसा दिएनन् भनेर भन्नुहुन्छ।
ए यस्तो यस्तो समस्या छ भनेपछि केही भन्नुभएन?
केही बोल्दैनन् त्यसपछि, केही पनि बोल्नुहुन्न।
त्यस्तै छ हजुर। घरमा हिजो अस्ति 3-4 दिन आगै बोल्ने स्थिति भएन हजुर। कोहीसँग मागेर ल्याएर खाइयो। यो बालबच्चालाई कसरी पाल्ने हजुर, यस्तै छ। हिजो साँझ त झन् भोकै सुतेका थिए बच्चाहरू। बिहानै बिहान कहाँ गएर छोरीले एक मानो चामल ल्याएर पकाई त्यही खिलाइयो हजुर। यस्तै जिन्दगी काट्दै
नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकबिन, आज हामी एउटा भिडियो तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ, जहाँ हेर्नुहोस् त, उहाँ बुढो 51 वर्षको प्रेमबहादुर थापा हुनुहुन्छ। उहाँ हिँड्न सक्नुहुन्न, एकदमै अशक्त हुनुहुन्छ र उहाँको दुईटा छोरी र दुईटा छोरा छन्। अहिले के खाउँ के लाउँ भन्ने समस्या आइपरेको छ। उहाँको छोरा साना छन्, छोरीहरू पनि साना छन्। कसरी कमाउने, कसरी घरबार चलाउने भन्ने एकदमै गाह्रोको अवस्था छ। आज मात्रै शिव हरी युवा क्लबले विभिन्न सामग्रीहरू खरिद गरेर उहाँलाई हस्तान्तरण गर्नुभएको छ, जहाँ उहाँको घरमा चुलो बलेको थिएन। आजबाट उहाँले युवा क्लबका साथीहरूले चुलो बलाइदिनु भएको छ। हामी उहाँहरूसँग थप कुराकानी गर्नेछौँ।
त्यस्तै छ हजुर। घरमा हिजो अस्ति 3-4 दिन आगै बोल्ने स्थिति भएन हजुर। कोहीसँग मागेर ल्याएर खाइयो। यो बालबच्चालाई कसरी पाल्ने हजुर, यस्तै छ। हिजो साँझ त झन् भोकै सुतेका थिए बच्चाहरू। बिहानै बिहान कहाँ गएर छोरीले एक मानो चामल ल्याएर पकाई त्यही खिलाइयो हजुर। यस्तै जिन्दगी काट्दै आज शिव हरी क्लबका नानी बाबुहरूले यस्तो दया देखेर आज मलाई अलि हँसिलो मुख गराइदिनु भएकोमा उहाँलाई मुरी मुरी धन्यवाद, धेरै धेरै धन्यवाद।
तपाईँ अशक्त पनि हुनुहुन्छ होइन? नगरपालिका गाउँपालिका छ बर्दगोरिया, गाउँपालिकाले केही सहयोग दिएको छैन?
अहिलेसम्म सहयोग भन्ने कुनै ठाउँबाट केही पाइएको छैन हजुर।
जानु भएको छ कि नै गाउँपालिकामा मलाई यस्तो अप्ठ्यारो छ भनेर?
गएको छु हजुर। अहिले त झन् दुईवटा दुईवटा भत्ता काटियो हजुर, त्यहीका लागि पनि गइयो हजुर। उनीहरूको मुख जति सकिन्न दसनाको, उनीहरूले हरेक चिज भन्छन् हजुर। आफ्नो चाहिने जिन्दगी यस्तो बोल्न सकिन्न हजुर। उनीहरू जति खान पाइएन यही भत्ता काटिँदाखेरि।
के कारणले काटियो तपाईँको भत्ता? केही भन्नुभयो उहाँहरूले?
भत्ता मेरो यो नवीकरण गर्न नसकेको कारणले तेरो भत्ता काटियो भनेर भन्यो, त्यो नवीकरण गर्न सकिएन हजुर।
अर्कै काम पर्यो, अर्कै नागरिकताको काम पर्यो, कता कता के गर्दाखेरि नवीकरण गर्न सकिने, त्यसैको लागि भत्ता काटियो भनेर भन्छ। अब अहिले पनि दिने हो कि दिने होइन हजुर, त्यो केही भरोसा थाहा छैन, त्यसको पनि केही आशा छैन। अब त्यसरी काटिन्छ भनेपछि अझ पनि भएको छैन भने काटिन्छ होला, त्यो केही आशा छैन। जस्तै यस्तै ढुङ्गो खोज्दा देउता मिल्यो भनेर भन्ने जस्तो यस्तैको कतै आधारले लाग्छ।
दर्शकबिन, उहाँले जुन पाउने नेपाल सरकारबाट सेवा सुविधा छ, अहिले काटेको छ, दुईटा भत्ता मैले पाएको छैन भनेर भन्नुभएको छ। स्थानीय सरकार नजिक छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको घरसम्म आएर कसरी उहाँको भत्ता काटियो, उहाँको भत्ताको रिन्युअल कसरी गर्न सकिन्छ, यस विषयमा यहाँका जनप्रतिनिधिहरूले, यहाँका चाहिँ विभिन्न कर्मचारीहरूले सोच्न पर्छ, किनभने उहाँ एकदमै समस्यामा हुनुहुन्छ, हिँड्न सक्नुहुन्न र घर परिवारमा अहिले चाहिँ उहाँको श्रीमती भने गहुँ काट्नुको लागि अन्य ठाउँमा चाहिँ रोजगारीको लागि जानुभएको छ भन्ने छ होइन। अनि हिजो साँझ के खायौँ?
हिजो साँझ दाल पकाएको थिएँ, त्यही खायो।
भात खानु भएन?
नै।
दाल मात्रै खानुभयो?
अँ।
साँचो हो?
साँच्चीकै यो मट्टाको दाना पकाएर खाऊ।
मटराको दाना, चामल थिएन घरमा?
थिएन।
अनि
थिएन, अस्ति फुपूको घरदेखि ल्याएर खायौँ, सकिएको। अनि
सके कति ल्याउनु भएको थियो?
थोरै ल्याएको थियौँ।
थोरै ल्याउनु भएको थियो। कस्तो लाग्छ दर्शकबिन? एकदमै बहिनी भक्कानेर रुनु भएको छ। जो बुवाको अवस्था यस्तो छ, आमा यति बेला कमाउनुको लागि खेतबारीमा हुनुहुन्छ, गहुँ काट्न जानुभएको छ। के भन्नुहुन्छ बहिनी?
हजुरहरूले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
दर्शकबिन, हामी बोल्न एकदमै अप्ठ्यारो भइरहेको छ। हेर्नुहोस् त, यो कलिलो उमेरमा उहाँहरू जुन भविष्य कोर्नको लागि विद्यालय जानुहुन्छ, कापी छैन, झोला छैन, किताब छैन, खाने घाँस छैन। मानिसको लागि घाँस बाँस कपास अति नै आवश्यकता हुन्छ, तर यो घरमा न घाँस छ, न बाँस छ, न लुगा कपडा नै छ। सानो घरको कटेरो छ, यो कति बेला चुने हो, बर्खा आयो भने समस्या त्यहाँ पनि छ। अहिले हुरी बतास चल्यो भने उडाएर लिने हो कि भन्ने पनि समस्या छ। के हुन्छ? त्यस्तै समस्या हुन्छ।
यस्तै छ समस्या। अब अहिले अब पानी आयो भने यो भत्किने हो, यो बालबच्चालाई कहाँ लुकाउँ, के गरौँ भन्ने मनमा खुदुली भइरहेको छ। अब यी भाटाहरू ढले पानी आउन बित्तिकै कुहिएका यी ढल्नेवाला छन्। अब त्यही चिन्ताले सताइराखेको छ, दुःख धेरै।
जग्गा जमिन छ कि छैन?
हजुर, जग्गा जमिन भनेको यही हो, थोडा थोडा अब अहिले भएको, अन्त अब छैन, जहाँ बस्यो वहीँ नै रहेछ।
जग्गा जमिन छ कि छैन?
यस्तै हो, जग्गा जमिन पनि छैन खासै भनौँ। अब यही छ जति छ यो, यसमा उब्जनी हुन।
अब यहाँ चाहिँ नीलगाई पनि आउँदो रहेछ होइन?
निलगाई 10-12 वटा एकैचोटि आउँछन्। यो गहुँ जति सब खाए, यो धौधौ बचाएर यो यति ल्याएको छ, यति हो सबै, यति हो सब धौधौ बचाएको, मसुरो खाए, मटरा सब खेती लगाएको खाइदिन्छन्।
यति हो गाउँ तपाईँको?
तारबार छैन, घेराबार छैन, यस्ता बारहरू त नागेर उनी त्यस्तै फालिदिन्छन्। सब आयो भने 10-12 वटा आउँछन्। कहिले बाघ पनि आउँछन्, आयो अस्ति एउटा बाछा खाइदियो बाघले। यस्तो यस्तो नोक्सान गर्छ। यहाँ लाइट पनि छैन, केही उज्यालो पनि छैन।
बत्ती छैन घरमा?
भत्ता एउटा अलिअलिको सोलर ल्याएर सानसानो राखेको छु।
कसरी पढ्नुहुन्छ घरमा?
घरमा त्यो सानो सानो सोलर थियो, त्यही उज्यालो हुन्थ्यो, आजकल त्यही पनि बल्दैन।
साँझ पख पढ्नुहुन्न?
अब किताबमा बुझाइको नाम लेखाइसकेपछि यहाँ टर्च जलाएर पनि पढ्छौँ।
ए। अनि आज जो विदेशमा हुनुहुन्छ, आफ्ना छोराछोरी पाल्नको लागि केही गरौँ भनेर विदेशमा भनौँ भारतमा हुनुहुन्छ, उहाँहरूले आज तपाईँले भने जस्तो समस्याहरू टार्नको लागि केही सहयोग दिनुभयो, कापी कलम झोला चामल, जस्तो तपाईँले दाल मात्रै खायो भन्नुहुन्छ, दालहरू थुप्रै सामानहरू उहाँहरूले नुन खुर्सानी सबै दिनुभएको छ। उहाँहरूले के भन्नुहुन्छ तपाईँ?
उहाँहरूले हाम्रो सहयोग, हाम्रो दुःख बुझिदिनु भयो, हामीलाई सहयोग गर्नुभयो, उहाँलाई धेरै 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 उहाँहरूले पनि धेरै दुःख काट्नुभयो होला। ए दुःख काटेर आफ्नो छोराछोरीलाई हुर्काउँछु बनाउँछु भनेर उहाँहरू कति दुःख गरेर विदेश देश विदेश जानुभयो होला। त्यसै गरेर उहाँहरूलाई धेरै धेरै धन्यवाद हामीलाई यस्तो सहयोग गरिदिनु भएकोमा।
दर्शक पनि कसरी भनिराख्नु भएको छ, एकदमै भक्कानेर भन्नुभएको छ, जे समस्या हामीलाई छ त्यही समस्या बुझेर नै उहाँहरूले सहयोग गर्नुभएको होला भन्नुभएको छ। सबै शिव हरी युवा क्लबका देश तथा विदेशमा रहनुभएका युवा साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। योभन्दा अगाडिका भिडियोहरूमा पनि भिडियो हेरेर उहाँहरूले चाहिँ विभिन्न समाजमा घटेका घटनाक्रमहरू, दुःखहरूलाई चाहिँ सहयोग गर्दै आउनु भएको छ। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छौँ। आगामी दिनमा पनि यसै गरी सहयोग गरिदिनु होला। मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो। आज हामी छौँ र यो सहयोग गर्न पाएका छौँ। सबैले सहयोग गर्नुपर्छ। मानव बचाउनु नै सबैभन्दा ठुलो धर्म हुन्छ।
नमस्कार, मेरो नाम गणेश विश्वकर्मा। आज बर्दुगुरिया गाउँपालिका वडा नम्बर 2 कुम्बियादेखि अलि माथिल्लो सालघारीमा एकजना प्रेमबहादुर थापाजी हुनुहुन्छ, आदरणीय अङ्कल। उहाँको अवस्थाबारे, उहाँको अवस्था एकदमै गम्भीर छ। उहाँलाई छाक टार्न पनि एकदमै गाह्रो भइरहेछ। यताउतिबाट बेसा खोजेर खानुपर्ने स्थिति भएको कारणले गर्दा यहाँ हामीहरू आफ्नो फिल्डमा काम गर्दै गर्दा यहाँको बारेमा यहाँका स्थानीयहरूसँग हामीले बुझ्दै गऱ्यौँ। बुझ्दै गर्दा अब हरेक क्षेत्रमा हाम्रो शिव हरी युवा क्लबले सहयोग गर्दै आइरहेको अवस्था हामीसँग अवगत नै छ। हामीले धेरै क्षेत्रहरूमा शिव हरी युवा क्लबको माथिबाट हामीहरूले थुप्रै सहयोगहरू गर्दै आएका छौँ। तसर्थ यहाँ आएर हेर्दाखेरि यहाँको अवस्थाबारे बुझ्दाखेरि हाम्रो प्रेमबहादुरजीको घरमा आएर यसो बुझ्दाखेरि त एकदमै अवस्था नाजुक हुनुहुँदो रहेछ, जसलाई खान पनि टार्न एकदमै गाह्रो भएको, बच्चाहरू पनि सानसानो, जसले बच्चाहरूलाई एक पेट साँझ बिहान, साँझ खाएपछि बिहान के खाउँ हुने, बिहान खाएपछि साँझ के खाउँ हुने अवस्था भएको हुँदा हामीले प्रदेशमा रहनुभएका शिव हरी युवा क्लबका सम्पूर्ण युवा साथीहरूमाझ यो प्रस्तावलाई राख्दै गर्दा उहाँहरूले यो प्रस्तावलाई सहजै स्वीकार गरेर ठिक छ त, कोही पनि यो संसारमा अहिले 21औँ शताब्दीमा आएर कोही पनि भोको रहनु हुँदैन है, हामीले एक एक गाँस भए पनि बाँडेर खानुपर्छ भन्ने इच्छा अनि चाहनाले प्रदेशका साथीहरूले रु 10,000 रुपियाँ प्रेमबहादुर थापाजीलाई घरमा चाहिने रासन पानी, बच्चाहरूलाई पढ्नको लागि चाहिने कपी कलमदेखि लिएर सम्पूर्ण खाद्यान्नहरू चाहिँ लिएर आज हामी यहाँ आएका छौँ प्रेमबहादुर थापाजीको घरमा। तसर्थ हामी प्रदेशमा रहेका युवाहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रा शिव हरी युवा क्लबका सङ्गठन मार्फतबाट थुप्रै ठाउँमा सहयोग गर्दै गरेका युवा मित्रहरूलाई हामी क्रमबद्ध ढङ्गले उहाँहरूको नाम वाचन गरेर हामी विशेष उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। सर्वप्रथम हाम्रो शिव हरी युवा क्लबका अध्यक्ष हुनुहुन्छ आदरणीय व्यक्तित्व टेकबहादुर विश्वकर्मालाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी कोषाध्यक्ष हुनुहुन्छ भीमबहादुर बोक्टानीजीलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। उपाध्यक्षमा हुनुहुन्छ आकाश ताम्राकारजीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी सचिवमा हुनुहुन्छ सागर विशेष सरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। ग्रुप लिडरमा हुनुहुन्छ नवीन जोशी सरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी सहसचिवमा हुनुहुन्छ विनोद गोतामे सरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। सदस्यमा हुनुहुन्छ कमल बगाले थापाजीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी ग्रुप सञ्चालकमा हुनुहुन्छ शिवराज विश्वकर्माजीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी ग्रुप संयोजक हुनुहुन्छ गङ्गाराम विश्वकर्माजीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी सहयोगी हुनुहुन्छ गणेश सुना सरलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी सहयोगी हुनुहुन्छ दीपक साउजीलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी सहयोगमा हुनुहुन्छ विनोद रिमाकोटी सरलाई पनि हामी विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी सहयोगीमा हुनुहुन्छ तिलक सिजाललाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी सल्लाहकारमा हुनुहुन्छ दीपक विश्वकर्मालाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हाम्रो गाउँ सहकर्मीमा हुनुहुन्छ हाम्रो विनोद पाण्डे सरलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र म गाउँ सञ्चालक गणेश विश्वकर्मालाई पनि हामी सबैको माथिबाट सबैको सहकार्यबाट उहाँहरूलाई आज सहयोग गर्ने वातावरण मिलेको छ। र साथसाथै यो वातावरणलाई सहजीकरण गरिदिनु भयो, जुन अब हाम्रो यो कार्यलाई चाहिँ थलनीमा एउटा मिडिया मार्फतबाट सहयोग गरिदिनु हुने आदरणीय वैज्ञानिक मिडियाका सम्पादक टिकाराम साहुजीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र अन्य देश प्रदेश र हाम्रो यो सहयोग गरेको कार्यलाई देखेर अन्य देश प्रदेशका युवाहरू, स्वदेशका युवाहरू, अन्य समाजसेवी, बुद्धिजीवी, अनि त्यसपछि राजनीतिक दल, त्यसपछि सरकारी निकायहरू जसले उहाँ प्रेमबहादुर थापाजी जसलाई यो कुम्बियाको माथिल्लो भेट एउटा भेगमा बस्नुहुन्छ, जसको खेतीपातीको अवस्था हेर्ने हो भने अलिअलि खेती गर्नुभएको छ, यो अलि खेतीयोग्य जमिन पनि छैन, जसमा निलगड्डीले आएर त्यो अलिअलि भएको बाला पनि खाएर तङ गरिरहेको छ। त्यो बाली पनि गाईबस्तु भनौँ न, जङ्गली गाईबस्तु निलगड्डीहरूले आएर खाएर अत्यन्तै त्यता पनि क्षति भएको अवस्था छ हामीले हेर्दै गर्दा। तसर्थ सम्पूर्ण देश प्रदेशमा रहनुभएका युवाहरूलाई हामी एकमुष्ट के भन्न चाहन्छौँ भने उहाँहरूलाई प्रेमबहादुर थापाजीलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरू आएर सहयोग गरिदिनु होला। र हामीहरू मार्फतबाट वैज्ञानिक मिडियाको मार्फतबाट हामीहरू युवाहरूको माथिबाट सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई सहयोग गर्नका निमित्त पनि हामी आग्रह गर्न चाहन्छौँ। र साथसाथै सम्पूर्ण हाम्रो शिव हरी युवा क्लबको टिमलाई जसरी आज हामीले ल्याएर आएका छौँ चामल, नुन, तेल, दाल, सोडा, साबुन, दाल, बच्चाहरूलाई पढ्नलाई सबै सम्पूर्ण सामग्रीहरू हामीले देखेका छौँ। एक एक जोड कपडा समेत पनि ल्याएका छौँ। दुईटै बहिनीहरू छन् र तिनवटा सानो सानो भाइहरू छन्, तिनीहरूलाई केही नभए पनि एक जोड फेर्नका लागि हाम्रो त्यो बजेटले जुन 10,000 छ हाम्रो प्रदेशबाट छुट्याएको रकमबाट हामीले मिल्ने गरी त्यो बजेटले भ्याउने गरी हामीले चाहिँ बच्चाहरूलाई सबैलाई कपडा, एक एक झोला अनि घरमा चामल, नुन, तेल, दाल जस्ता सबै सामग्रीहरू केही केही थोरै थोरै व्यवस्था गरेर ल्याएर आएका छौँ। धन्यवाद छ सबैलाई। हाम्रो यो सामग्री ल्याएका थियौँ, अब बच्चाहरूको निमित्त पढ्नको लागि कापी कलम अनि बुकहरू ल्याएका छौँ। यो बुकलाई बच्चाहरूलाई हस्तान्तरण गरिदिनका निमित्त वडा नम्बर 2 कुम्बियामा बस्ने इमान सिंह ठकुरी आदरणीय अङ्कल हाम्रो यहाँको बुद्धिजीवी व्यक्तित्वलाई यो हस्तान्तरण गरिदिनका निमित्त हामी आग्रह गर्न चाहन्छौँ। समाधान
होइन एकछिन
सबैले ताली पिटेर स्वागत गरिदिनु हुन आग्रह गर्न चाहन्छौँ। त्यसै गरी बच्चाहरूको निमित्त कापी कलमलाई राख्नलाई व्यवस्थापन गर्न हामीले झोलाहरू पनि ल्याएका थियौँ। यो झोलालाई हस्तान्तरण गरिदिनका निमित्त यसै स्थानीय बासिन्दा आदरणीय जेठान छविलाल बासपानीजीलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, यो बच्चाहरूलाई झोला दिइदिनु होला। ल सबैले ताली पिटिदिनु होला आदरणीय सम्पूर्ण अङ्कलहरूले, दिइदिनुहोस्। बाबुहरूलाई ल्याएको कपडा हस्तान्तरण गरिदिनका निमित्त यसै बर्दुगुरिया गाउँपालिका वडा नम्बर 2 बस्ने श्री मानबहादुर विश्वकर्माजीलाई हामी यो कपडाहरू हस्तान्तरण गरिदिन पनि आग्रह गर्न चाहन्छौँ। यो बहिनीहरूलाई दिनुहोस्, यो बाबुहरूलाई। ल सबैले ताली पिटेर स्वागत गरिदिउँ।
एकजना
उयो बहिनीलाई, अर्को बहिनीलाई त यो हो त्यसो ल
समात।
हस् त धन्यवाद। त्यसै गरी हाम्रो बर्दुगुरिया गाउँपालिका वडा नम्बर 3 बस्ने हाम्रो शिवहरी युवा क्लबका सहकर्मी सदस्य हाम्रो आदरणीय व्यक्तित्व विनोद पाण्डे सरलाई यो हाम्रो जुन रकम थियो 10,000, त्यसबाट हामीले सम्पूर्ण सामानहरू खरिद गरेर 1100 रुपियाँ बचाएर ल्याएका छौँ। यो नानी बाबुहरूलाई माछा मासु खानको लागि केही सहजीकरण हुन्छ कि भनेर चाहिँ हामीले यो हस्तान्तरण गरिदिनका निमित्त हाम्रो शिवहरी युवा क्लबका सहकर्मी सदस्य एवं आदरणीय व्यक्तित्व श्री विनोद पाण्डे सरलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँहरूले हस्तान्तरण गरिदिन। त्यसै गरी हाम्रो यो सामग्रीको बारेमा यहाँ हामीले गरेको यो शिवहरी युवा क्लबले गरेको काम अनि कर्तव्यको बारेमा छोटो विचार अनि आफ्नो हाम्रो यो शिवहरी युवा क्लबले अब के कस्ता कामहरू गर्ने भन्ने विषयमा छोटो आफ्नो मन्तव्य राखिदिनका निमित्त हाम्रो आदरणीय सर विनोद पाण्डे सरलाई हामी आग्रह गर्न चाहन्छौँ।
आज हामी बर्दगोरिया गाउँपालिका वडा नम्बर 2 कुम्बेमा एकदम यो बर्दगोरिया गाउँपालिकाले एउटा रोयल्टी सङ्कलन एउटा ड्युटी खटाएको थियो हामीलाई। त्यो खटाउने क्रममा एकदम बुढो अवस्थाका प्रेमबहादुर थापाज्यूको घरको छेउैबाट हामी हिँड्दा उहाँको साना बच्चाहरू एकदमै अवस्था नाजुक अवस्थामा एकदम के खाऊँ कसरी लगाउने के गर्ने भन्ने अवस्थाका धेरै कमी कमजोरी देखिँदाखेरि हाम्रो मनमा यसो भावना जग्यो कि शिव हरी युवा क्लबलाई हामीले जानकारी दिनुपर्छ भन्ने हामीलाई ठहराइसकेपछि हामीले शिव हरी युवा क्लबलाई हामीले जानकारी गरायौँ। युवाहरी जानकारी गराइसकेपछि उहाँहरूले चाहिँ ल यस्तो समस्या छ भनिसकेपछि उहाँहरूले सहयोग गर्नुभयो र उहाँहरूलाई पहिलो प्रथम त म के भन्न चाहन्छु भनेपछि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। परदेशको ठाउँमा भएर पनि उहाँहरूले थोरै थोरै बचाएर पनि हरेक ठाउँमा सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन्छु, किनकि मानवलाई गर्नुपर्ने नै सेवा नै एउटा धर्म हो। कसैले आएर गर्ने कुरा त भएन, हामीले नै गर्ने हो। हामीलाई कहिले अरूलाई एक अर्कालाई नै गर्ने सेवा हो। उहाँहरूले आज गर्नुभएको त परदेश ठाउँबाट उहाँहरूलाई पहिला प्रथम त म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल त्यसै गरी हरेक समस्याहरू देखिँदाखेरि आज हामी यो ठाउँमा आयौँ। आउँदाखेरि प्रेमबहादुर थापाजीको घरमा एकदम अवस्था पनि नाजुक छ, घर पनि एकदम छ, अपाङ्ग अवस्थाका पनि हुनुहुन्छ, एउटा खुट्टो पनि धेरै कमजोरी छ अनि कमाएर दिने पनि कोही नभएको कारणले गर्दा हाम्रो आँखा त्यो ठाउँ पुग्दाखेरि आज हामीले यो सहयोग गर्न पुग्यौँ। र पहिलो प्रथम त उहाँहरूले जुन परदेशबाट गरिदिनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद छ। र यसै गरी अन्य ठाउँमा यो वैज्ञानिक मिडियाबाट हेरिदिनु हुने अन्य विदेशमा स्वदेशमा रहने हुने साथीभाइहरूलाई पनि सहयोग गर्न हुनुहुन्छ भनेपछि उहाँहरूले पनि गरिदिनु होला भन्ने हामीलाई आशा पनि छ।
मेरो नाम इमान सिंह ठकुरी हो। अनि शिव हरी युवा क्लब का साथीहरूले यसरी सहयोग गरिदिनु होला। र यहाँ भनौँ रोयल्टी काट्ने भाइहरूले अलिकति उहाँहरूले पनि केही जानेको बुझेको अलिकता उहाँहरूले पनि केही गरिदिनु भयो, सक्दो प्रयास गर्नुभयो, अनि उहाँहरूलाई पनि धन्यवाद छ।
अनि यो अवस्थामा हुनुहुन्छ कि उहाँको घरमा एकमानो खाना खानलाई पनि जुटाउनलाई गाह्रो परेको हुनाले अस्ति हामीसँग भन्नुभयो र हामीले हाम्रो बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 2 मा आज रोल्टी काट्नको लागि आउनुभएको थियो। बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 3 का हाम्रा जवान भाइहरू अनि ज्वाइँहरू नाता पर्नुहुन्छ, कोही सालाजी नाता पर्नुहुन्छ, उहाँहरूसँग हामीले विषय राख्दाखेरिमा आज उहाँहरूको मनमा अनि हाम्रो युवाहरू छन् परदेशमा अनि आफ्नो बालबच्चा छोडेर घरद्वार छोडेर आफ्नो देश छोडेर कमाउन जानुभएको छ। उहाँबाट केही उहाँ साथीहरूले केही अलिकता कमाएको कमाउबाट बचत राखेर कोही दुःख तकलिफ र कष्टमा परेका असहायहरूलाई सहायता गर्नको लागि उहाँले आज यो शिव हरी युवा क्लबका जवान भाइहरूले परदेशबाट कमाएर आज हाम्रो यो विषय सुनेर अनि प्रेमबहादुर थापाज्यूलाई अनि यसरी घरमा समस्या परेको हुनाले यिन साना साना नानीहरूलाई कमाउन नसक्ने अवस्थामा आफू पनि त्यस्तो अपाङ्गको अवस्थामा उहाँहरू भाइहरूले सम्झेर परदेशबाट पनि देशबाट पनि अनि उहाँले विदेशबाट भए पनि जहाँबाट पनि उहाँले कमाएर आज यो घर परिवारलाई खुसी तुल्याइदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। हाम्रो
केही दुःख अस्ति पोखेको यो शिव हरी युवा क्लबका केही साथीहरू हुनुहुँदो रहेछ। ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तै उहाँहरूलाई मैले आफ्नो वेदना केही पोखेको हुँदा उहाँहरूले यो शिव हरी युवा क्लबका साथीहरू हुनुहुँदो रहेछ र मलाई यो सबै यो एकदम दया गरेकोमा उहाँहरूलाई, उहाँ भएको विदेशमा भएको भए पनि मलाई दिएको उहाँलाई पनि मुरी मुरी धन्यवाद, धेरै धेरै शुभकामना दिन चाहन्छु। र यस्तै मेरो यो सबै यस्तै छ हजुर, नाजुक स्थिति। यहाँ यो जङ्गलमा बसेको छु, लगाएको खेती पनि मैले खान पाउँदैन हेर्नुहोस्। अब घर मेरो गृह यस्तै छ। यी बालबच्चा हेर्नुहोस्, अब जन्मे मात्रै यी हुर्किने कहिले हुन्, यी मलाई सुख दिन सक्ने पनि अहिले छैनन्। हेर्नुहोस्, मेरो जिन्दगी यस्तै नाजुक अवस्था भएको हुँदा उहाँहरूले मलाई दया गर्नुभएकोमा उहाँहरूलाई मुरी मुरी धन्यवाद, धेरै धेरै शुभकामना उहाँहरूलाई दिन चाहन्छु। शिव हरी युवा क्लबका नानी बाबुहरूलाई यस्तै म जस्ता अरू पनि होलान्, यस्तै गर्नुहुन्छ भन्ने आशाको साथ म यसमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै
भन्नु आफ्नो
हजुर यस्तै छ जिन्दगी मेरो, दुःखै दुःखमा गएको छ। यस्तै हालत गरौँ भने साँझ खाउँ भने बिहान केही छैन, बिहान खाउँ भने साँझ केही छैन भएको यस्तै हुन्छ। हेर्नुहोस्, खान दिन्न, अब कति खाने, कहाँबाट खाने, आफू कमाउन सक्दैन, बच्चाहरू साना छन्, कहीँ जान पनि सकिन्न, कमाउन ल्याउन पनि सकिन्न। यस्तै नाजुक अवस्था भएको छ मेरो। हेर्नुहोस्, अब धेरै बोल्न पनि जानिन्न, कोही भन्न पनि जानिन्न, यस्तै छ बोल्ने मेरो अवस्था भनेको। अझ पनि मलाई यस्तै आश लाग्छ, ढुङ्गो खोज्दा देउता मिले भनेर भन्ने जस्तै आज हजुरहरू मिल्नुभयो, अझै पनि मिल्नुहुन्छ भन्ने मलाई आशाको साथ।
त्यसैले हामी अब कार्यक्रमको अन्त्यमा छौँ। के भन्नुहुन्छ सबैलाई?
सबै भएको हाम्रो यो शिव हरी क्लबका साथीहरू सबै आएको हजुर पत्रकार सरहरू सबैलाई मेरो मुरी मुरी धन्यवाद। हजुरहरूले आज मेरो हौसला दिनुभयो, मलाई हँसाएर जानुभयो रोएको मुखलाई, सबैलाई धन्यवाद दिँदै फेरि पनि म आशाको साथ हजुरहरूसँग केही आशाको साथ यस्तै बिदा माग्दछु। हजुर नमस्कार।
के भन्नुहुन्छ बहिनी?
यो युवा क्लब श्री हरि युवा क्लबका दाजुभाइहरू, दिदीबहिनी तथा सबैजनालाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो दुःख सम्झेर आइदिनु भयो, हामीलाई यति सहयोग गरिदिनु भयो र अझै पनि आउनुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने आशा छ।
दुःखहरू चाहिँ धेरै छन्, हामीले मिडियामा राखौँ भने धेरै लामो हुनु पनि सक्छ। तपाईँहरूले चाहिँ जसरी सहयोग गर्नुभएको छ युवा साथीहरूले, त्यसै गरी अन्य आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसै गरी सहयोग गरिदिनु होला। जहाँ पनि हुनुहुन्छ स्वदेशदेखि विदेशसम्म मानिसलाई दुःख परेको बेला नै मानिस आवश्यकता पर्छ, त्यसैले सहयोग गरिदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार।